दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रा मिडियामा। यति बेला हामी शिवशक्ति बाबाकोमा छौँ। एकजना बिरामी राष्ट्रिय खेलाडी पोखराबाट आउनु भएको छ शिवशक्ति बाबाकोमा। उहाँको चाहिँ हात र खुट्टा दुवै चल्दैन र यति बेला शिवशक्ति बाबाकोमा आउनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुबा नमस्कार।
नमस्कार।
दाइ नमस्कार।
नमस्ते हजुर,
तपाईँ कहाँदेखि आउनुभयो भन्नुभयो?
म पोखरादेखि त आएको।
पोखरादेखि आउनुभयो है। तपाईँको समस्या के हो भनिदिनुहोस् त।
मेरो चाहिँ यो गएको वर्ष साउन महिनाको चाहिँ अन्तिम अन्तिमतिर चाहिँ मेरो यो कोरोनाको भ्याक्सिन लगाएपछि चाहिँ यो मेरो लेफ्ट साइड चाहिँ अलिक प्यारालाइसिस जस्तो भएको, प्यारालाइसिस भएको।
तपाईँ कहिले आउनुभयो?
म यही अहिले 26 गतेतिर आएको।
तपाईँ चाहिँ राष्ट्रिय खेलाडी हुनुहुन्छ होइन?
हजुर, म एउटा कराते खेल विधाको चाहिँ म राष्ट्रिय खेलाडी।
कसरी थाहा पाउनुभयो यहाँ गुरुले चाहिँ उपचार गर्नुहुन्छ भनेर?
त्यही हो, अब अहिलेको जेनेरेसनमा त्यही अब अनलाइनबाटै हो, मिडियाबाटै हो।
मिडियाबाट है?
हजुरहरूको भिडियो हेरेर गऱ्यो, गुरुबाले धेरैलाई निको बनाउनु भएको छ। त्यस कारणले धेरै आशा बोकेर, धेरै आशावादी बोकेर म असारमा पनि आएको थिएँ। 2079 साल असारमा पनि आएको थिएँ।
हजुर
असारमा आइसक्दाखेरि चाहिँ गुरुले चाहिँ मलाई तिमी निको हुन्छौ, तिमी चाहिँ राम्रो हुन्छौ, अरू कुरा धेरै नबोलौँ, तिमी राम्रो हुन्छौ, साउनको 22 गतेपछि आउनु भनेर गुरुले मलाई भनिसकेपछि म साउनको 22 गते हिँडेको।
हजुर हजुर।
साउनको 22 गते हिँडेर म साउनको 23 गते यहाँ आइपुगेको। मेरो चाहिँ लगभग सबै ठिकै छ। यो औँला चाहिँ अलि राम्रो चल्दैन, त्यही भएर औँलाको लागि चाहिँ म गुरुसित विशेष उपचार चाहिँ औँलाको लागि मात्र आएको।
ठिक छ गुरुबा, उहाँको समस्या तपाईँले हेर्नुभयो।
अरे पावर र अम्लाको अलिकति प्रब्लम छ। अलिकति अहिले हामीले रोबोट हिजोदेखि मात्रै कस्दैछौँ।
हजुर।
रोबोट हिजोदेखि स्टार्ट गरियो नर्मल, एक हप्ता चाहिँ रोबोट कस्नु पर्ने रहेछ।
हजुर।
ए भनेपछि एक हप्ता रोबोट कस्यो भने उहाँलाई के त्यो तपाईँले जुन तिनवटा विधिमध्ये डाइरेक्ट रोबोट गर्नुभयो कि अरू दुईवटा विधि पनि गरिदिइसक्नुभयो?
रोबोट कसेपछि अलिकति होइन डाइरेक्ट रोबोट गर्दैछु।
डाइरेक्ट?
रोबोट गर्दैछु। एक हप्तापछि रोबोट गरिसकेपछि तन्त्र मन्त्र गरेर उहाँलाई मालिस सालिस गरेर सबै थोक गरेर अनि त्यसपछि होइन चालु गरेर उहाँलाई एक हप्ताभित्र पठाउने भन्ने कुरा हो।
ए भनेपछि उहाँको सवालमा चाहिँ तपाईँले पहिले रोबोटबाट सुरु गर्नुभयो, पछि अब मन्त्र गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँको तिनवटा विधिमा यसरी प्रयोग गर्दै हुनुहुन्छ,
हजुर। पहिला मन्त्र गरेकै छुइनँ मैले उहाँलाई।
गर्नुभएको छैन।
हजुर,
के छ उहाँको
ठिक छ जे।
त्यो अहिले मन्त्र गरिदिइहालौँ त उहाँ यतिखेर मिडिया हुँदा हुँदै
अलिक
हजुर लु गरौँ न त।
लु गरौँ त एकचोटि चमत्कार पनि हेरिहालौँ।
है। ल अहिले नि त अब अहिले नै गरौँ त, अहिले नै अब होइन
उहाँको अम्ला अलिक चल्दैन अरे।
यो के छ भने अब मिडिया आउँदा आउँदै अलिकति नि यो अम्ला हाम्रो कस्तो हुन्छ भने यो प्यारालाइसको चाहिँ केटाकेटीको जस्तो हुन्छ। यसले हामीलाई यसरी स्वाटै लगेपछि खोल्नलाई 6 महिना लाग्छ भने हामीले अहिलेदेखि यस्तो बिस्तारै यो चालु गऱ्यौँ भने
हजुर हजुर।
यो स्टाइलले गरिसकेपछि चाहिँ हामीले 1 महिना चलाउन सकिन्छ होइन। तपाईँको हामीले एकैचोटि यसलाई कसेर लग्यो भने चाहिँ तपाईँको एकै तालमा हामीले 6 महिनापछि मात्रै गर्न सकिन्छ। शान्ति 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 ओम शान्ति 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 शान्ति। यो अम्ला चाहिँ नचल्ने भएकोले यो अम्लालाई चलाउने बनाएर चाहिँ अब यस्तो बनाएर यो बनाएर उहाँलाई फेरि गेम खेल्ने बनाउने हो
हजुर।
गेम खेल्ने
क्या।
त्यही त, फेरि उहाँ एउटा राष्ट्रिय स्तरको खेलाडी होइन, आर्थिक रूपले पनि उहाँ एकदम कमजोर हुँदो रहेछ भन्ने कुरो हामीले कुराकानी गऱ्यौँ।
हजुर, कमजोर छ उहाँलाई यहाँ जति सहयोग गर्ने हामीले गरिरहेका छौँ र बाहिरबाट कसैले सहयोग गर्ने इच्छा चाहनाहरू छ भने चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर,
उहाँको लागि उहाँ पनि एउटा भविष्यको
उहाँ हाम्रो एउटा राष्ट्रको गहना नै हो भनौँ न होइन।
किन त राष्ट्रको लागि गरिरहनु भएको छ नि त उहाँले होइन?
राष्ट्रको लागि गर्नुभएको छ र भविष्यको उहाँ एकदम राम्रो नेपालको खेलाडी हुनुहुन्छ भने होइन, उहाँलाई कोही सहयोग गर्ने महानुभाव हुनुहुन्छ भने इच्छा सहयोगी मनहरू हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ यहाँ मिडिया मार्फतै नम्बर लिएर है।
हजुर।
ल हल्का चलाउने ल यसलाई, लो अम्लालाई एकदम हल्का चलाउनु त। एक हो, गुड गुड गुड, बढी नलाने।
अघि त उहाँले मुठी पारेको मुठी पारेको पारै गर्दै हुनुहुन्छ।
अब यो स्टाइलले चलाएपछि उहाँको एक हप्ता उहाँको होइन अब जोस कराटे कि हाम्रो कुन अरे
एक हप्तामा हुन्छ?
कराते।
कराटेको हाम्रो कुनै ठुला होइन ठुला गुरुहरूले हेरिराख्नु भएको छ भने उहाँको चाहिँ हामीले यसरी चलाउनलाई चाहिँ यहाँ अहिले यो मोरङको लेटाङ जातेमा चाहिँ शिवशक्ति मन्दिरमा चाहिँ उहाँ आउनुभएको कारणले उहाँलाई हामीले ट्राई गर्दैछौँ।
करातेको थर्ड डन हुँदो रहेछ फेरि।
हजुर
यहाँ उहाँको हात चाहिँ हामीले यो तरिकाले चलाउने है भनेर स्टार्ट गर्दैछु। केटाकेटीको हात हो यो, एकदम बिस्तारै मात्रै हल्लाउने मात्रै अहिले, ह बढी नलाने उता नलाने, एकदम बिस्तारै ह ह ह बढी नलाने, ह यसरी भर्खर यो हल्लाउने मात्रै स्टार्ट भइरहेछ है उहाँको। अब यो हल्लाउने हजुर, अब बच्चाको जस्तै हात हो यो, एकै तालमा लाने भने अहिले च्याप्पै हुन्छ, यो मुठी भइहाल्छ, फेरि मुठी भएपछि खोल्नु पर्यो मर्नेखेरि होइन।
बिल्कुलै यो नयाँ हुन्छ नि त यो हात है, बच्चाको जस्तो हुन्छ है। हजुर। हो।
यसलाई यो स्टाइलले गर्दाखेरि चाहिँ उहाँको के हुन्छ भन्दाखेरि एकैचोटि चालु हुन्छ। जस्तै मुठी बनाउने त मुठी त अहिले भइहाल्छ होइन, ल एकचोटि फुक्दैन, एकचोटि मुठी पनि बनाएर हेराइदिनुपर्छ कि के गर्छ।
हजुर। तर फुक्दैन नि त होइन? ल एकचोटि हेरौँ।
जो गरौँ त।
ल लु एकचोटि मुठी बनाइदिने पुरै, यस्तो डह्रो भयो नि, यो खुल्दैन ल, एकदम गर्दा खुल्ने कोसिस गर्दा एकछिन ल खोलौँ त,
फुक्दैन, पावर पुग्दैन।
खुल्लो त
ठुलो अहिले आफै ठुलो है,
पुरै पुरै अलिक खुल्दैन खुल्दैन यो अहिलेदेखि होइन।
अलिक खुल्दैन राम्रोसँग होइन,
जस अलिअलि अलिअलि खुल्यो।
यहाँ रोबोट हिजो मात्रै त गरेको, अनि कहाँ हुन्छ
किनभने उहाँले अघि भन्दै हुनुहुन्थ्यो यो मुठी पारिसकेपछि मेरो अर्को हातले तानेर खोल्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर अहिले त खोल्यो नि त।
खुल्दै खुल्दैन भन्दा नि हामीले अघि पनि हेऱ्यौँ,
खुल्छ कि, तर यस्तो छ नि भर्खर भर्खर रोबोट हिजोबाट मात्रै चालु छ नि त यो हात होइन, आजदेखि छैन नि त चालु। त्यस कारणले गर्दाखेरि अब 3 दिन 4 दिन त लाउनै पर्छ। ल एकचोटि लाउने फेरि मुठी एकचोटि ल लाउने गरे गरे एकचोटि लैजाउँ लैजाउँ पुरा टाइममै कस्ने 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 कस्ने। ल अब यसलाई बिस्तारै स्लो छोड्ने। जय शम्भु भोलेनाथ।
अघि त सक्नु भएको थिएन नि मुठी खोल्नु होइन?
हजुर अलि
खोलियो अहिले त खोलियो त यार, फेरि जान्छ यार।
त्यही त अचम्म भयो क्या यो, उहाँले त मुठी पार्नुभयो अनि यो हातले चाहिँ खोल्नुभयो के, अब अहिले चाहिँ यो यसरी नै खोल्दैछ त।
अघि हामीले अघि पनि खिचेको थियौँ, उहाँले सक्नु भएको थिएन।
होइन अलिकति अब शक्ति पनि लगाइदियो नि त यहाँ। अब यसलाई एकैचोटि धेरै नगरौँ, धेरै शक्तिहरू पनि युज नगरौँ, यहाँ धेरै मान्छेहरू छन् होइन।
हो।
अब उहाँलाई मात्रै टाइम नदिउँ, उहाँलाई पनि राम्रो गरेर अब राष्ट्रिय खेलाडी जस्तो मान्छेलाई चाहिँ अलिकति गतिलो मान्छे बनाएर पठाउन भन्ने।
पालो पनि दिनुपर्छ होइन।
अब उहाँहरूको गुनासो पनि रहेछ नि त, उहाँलाई अब ए यो छोड्दै यताउता भनेर गुनासो रहेछ, त्यही भएर चाहिँ उहाँलाई यसो यो हातसाथ चल्ने बनाएर चाहिँ होइन पठाइदिउँ भने उहाँलाई चाहिँ निःशुल्क सेवा गरिरहेको छु मैले।
सबैलाई गरौँ तर हजुर।
अब उहाँले अब के भन्नुहुन्छ, उहाँको स्टाफहरूले पैसा दिएर ढाके मन्दिरलाई चढाएर चाहिँ लिने हो भनेर क्या।
त्यही त, त्यो त उहाँले नि अब उहाँको लागि
त्यो त म यहाँबाट यो हात चलेर गयो भने त म आफैले पनि गुरुलाई हेर्नुपर्ने ठाउँमा सबै कुरा म
ठिक छ, म होइन दिने भन्दिनँ होइन, के छ भने अब सहयोग गरिहाल्यो भने होइन, संस्थाले चाहिँ आफ्नो एउटा कराटे सङ्घको एउटा होइन संस्थाले चाहिँ सहयोग गरिहाल्यो भने ठिक छ, मन्दिरलाई दिन्छ भने म नो भन्दिनँ, ओके छु भनेर लिन्छु, दिएन भने पनि ओके छु भनेर खुसी हुन्छु, गुनासो छैन मलाई क्या।
हजुर। गुनासो छैन होइन, तर तपाईँले उहाँ एउटा राष्ट्रिय स्तरको खेलाडी भइसके पछाडि तपाईँले होइन उहाँको आर्थिक अवस्था पनि कमजोर छ, त्यो कारणले पनि तपाईँले निःशुल्क रूपमा गरिरहनु भएको छ होइन तपाईँ।
निःशुल्क सबैलाई भर्सक त सबैलाई गर्न चाहन्छु, तर समस्याको समाधान कसरी हुन्छ?
हजुर। तर के गर्ने होइन,
त्यस कारणले गर्दाखेरि अहिले प्यारालाइज भवन नभएको कारणले चाहिँ मलाई सबभन्दा दुःख छ र मैले मेन समस्या त्यो र प्यारालाइज मित्रहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई इन्ट्री गरेर 40,000 चाहिँ दिनु सक्नुभयो भने त्यो पैसा उबारेर भए पनि मालिस गरेर दबाईको तिरेर, खाना त त्यो फ्री मैले छोडिदिएकै छु होइन, तर मालिस र दबाईको मात्रै उब्रिएर त्यहाँ रह्यो भने एउटा प्यारालाइज भवन बनाउन सक्यो भने हामी जस्तो तपाईँ हामी सबैलाई भोलि हुनसक्छ प्यारालाइज, कसैले देखेको छैन नि त भविष्य त के हुन्छ भन्ने कुरा होइन।
सबभन्दा मेन समस्या भनेको त्यही हो, खाना छोडिदिनु भएको छ। हजुर हो, छैन। हजुर हजुर हो।
र जहाँसम्म मलाई लाग्छ जति आउने भक्तजनहरूले पनि प्यारालाइज भवनको लागि सहयोग यसो 1 रुपियाँ 2 रुपियाँ गऱ्यो भने होइन अझ राम्रो, भोलि हामी पनि बा हुन्छौँ कि भनेर होइन, यही चाहन्छु क्या।
हजुर। त्यो 40,000 इन्ट्री गरिसके पछाडि चाहिँ त्यो निको भएर पठाउने हो कि के छ?
उहाँलाई होइन जस्तै हात खुट्टा चल्ने बनाएर पठाउने हो, अब खाना अब त्यता लहर लहर हिँड्ने बनाएर पठाइदिने हो, अरू त केही गर्न सकिँदैन।
चल्ने बनाएर खानासाना खाने, टोइलेटसम्म जाने। हजुर। अब ठिक छ, यता थोरै हामी यता जोडिन्छौँ होइन। तपाईँ के भन्नुहुन्छ होइन, गुरुले यति धेरै तपाईँलाई होइन सहयोग गर्नु भएको छ, उपचार तपाईँको निरन्तर भइरहेछ, निःशुल्क रूपमा गर्नु भइरहेछ, गुरुलाई के भन्नुहुन्छ? अन्त्यमा छौँ हामी र दर्शकहरूलाई के भन्नुहुन्छ? यदि तपाईँलाई यो भिडियो हेरेर सहयोग गर्नुभयो भने के भन्नुहुन्छ? सबै कुराहरू भनिदिनुहोस् त।
सर्वप्रथम त मलाई यो जानकारी थिएन, मैले चाहिँ युट्युब धेरै हेरिरहेको थिएँ, तर युट्युब हेर्दै जाँदा पनि मैले देखेको थिइनँ।
हजुर
तर बिचमा चाहिँ मलाई मेरो आदरणीय मेरो पनि करातेको गुरुबा हुनुहुन्छ, मेरो आदरणीय गुरु जीवन मल्ल गुरुले चाहिँ मलाई भन्नुभयो कि एकचोटि त्यहाँ जान ट्राई गर भनेर भन्नुभयो।
हजुर
अनि म आएँ, गुरुबाले मलाई धेरै कुराहरू सहज बनाइदिनु भयो र गुरुले अहिले यहाँ उपचारको विषयमा पनि धेरै राम्रो गर्नुभएको छ।
हजुर।
जो कोही पनि हुनुहुन्छ भने अब त्यो डक्टर सक्टर अक्रम बक्रमको त्यो पछाडि लाएर सब पैसाको सत्यानाश गर्नुभन्दा लाग्नु पर्यो, त्यो त चाहियो।
होइन, डक्टर पनि पछि लाग्नुपर्छ नि, डक्टर पनि चाहिन्छ नि हामीलाई, त्यसो भन्नुभयो होइन।
तर कोही हुँदो रहेछ, म पनि डक्टर, मलाई पनि डक्टरले एक हप्ता एक महिनाभन्दा अब डेट छैन टाइम छैन भनेको मान्छे हो। तर आज म 1 वर्ष भइसक्यो, ठिकै छु। अब औँला पनि मेरो अहिले भर्खर देखिहाल्नुभयो, औँला पनि राम्रो राम्रो काम गर्दैछ।
हजुर।
तर सबैजनालाई
त्यही त गुरुले मेडिकललाई नै चुनौती दिए जस्तो देखिन्छ नि होइन?
एकदम गुरुले चाहिँ मेडिकललाई चाहिँ 100मा 100% नै चुनौती चाहिँ दिनुभएको छ।
हजुर हजुर, ठिक छ, ओके। अनि
अब त्यही हो, अब सबैजना चाहिँ ढिलो नगरिकन आउनु होला। आएर अब यो मिडिया मार्फत चाहिँ म सबैलाई यो भन्न चाहन्छु, ढिलो नगरिकन आउनु होला। आफ्नो स्वास्थ्य ज्यान छ त सबै ठुलो कुरो छ। गुरुले यहाँ धार्मिक हिसाबले मात्र होइन कि एउटा आयुर्वेदिकको एउटा धेरै विधिहरू रहेछन् यहाँ। आयुर्वेदिकको विधिबाट पनि गुरुले यहाँ धार्मिक धर्मको हिसाब मात्र नभइकन आयुर्वेदिक हिसाबले पनि गर्नुभएको छ। सबैजनालाई चाहिँ आएर आफ्नो ज्यान चाहिँ सही सलामत राख्नु हुन
ठिक छ। अब तपाईँलाई होइन यो भिडियो हेरिसके पछाडि धेरै दर्शकहरूले माया गरेर होइन तपाईँको एउटा खेलको एउटा राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ तपाईँ, तपाईँलाई माया गरेर सहयोग गर्न चाहनुभयो भने तपाईँ लिनुहुन्छ?
ए म एउटा करातेको राष्ट्रिय खेलाडी हुँ। म खेल खेल्दै पनि थिएँ र अहिले म खेल्ने इच्छामा पनि छु। म हात चल्ने बित्तिकै म फेरि छिटो रिटर्न ब्याक खेलमा फर्किन्छु, रिङमा फर्किन्छु भन्ने मलाई छिटो ढिलो ठुलो आशा छ र म फर्किन्छु पनि।
खेलमा फर्किन्छु भन्नुहुन्छ अनि हजुर।
र मलाई त्यो रिङमा फर्किनको लागि तपाईँहरू यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई रुपियाँ सहयोग गरे पनि म खुसी छु। जसले जे जति सहयोग गर्न सक्नुहुन्छ गर्नुहोला र गरिरहनु भएको पनि छ मलाई मेरो खेलकुदबाट। र अझै गर्न चाहनुहुनेहरूले गर्नुहुन्छ भने म हजुरहरूको सहयोगप्रति म एकदम खुसी छु।
हस् त।
नवलपरासी, दुइटै नवलपरासीबाट।
नवलपरासी हजुर सँगै एकै ठाउँबाट एउटै घरको?
हजुर, एकै ठाउँमा। उहाँ मेरो भतिजो पर्छ।
ए भतिजो पर्ने। ओहो, कसरी थाहा पाउनुभयो यहाँ चाहिँ गुरुले उपचार गर्दै हुनुहुन्छ भनेर?
यो युट्युबमा हेरेर।
युट्युबमा हेर्नुभयो है। नवलपरासीबाट यहाँ आउँदा कति जति चाहिँ समय लाग्यो त तपाईँहरूलाई?
13 घन्टा।
13 घन्टा लाग्यो। जस्तो यहाँ आएर अहिले कतिको चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ गुरुकोमा आएर?
अब हामी हिजो आएको के अरे होइन, अनि हिजो आउँदा चाहिँ यति चलिरहेछ चल्न त
हजुर, त्योभन्दा अगाडि कस्तो थियो?
अब यति नै थियो मेरो। अनि उहाँले हेरविचार गर्नुभयो, यहाँसम्म अलिअलि हात आउँछ अहिले।
ए अहिले माथिसम्म जान्छ,
उहाँसम्म आउँछ, पहिला पुग्थेन।
त्यहाँसम्म पुग्दैन थियो नि है, पुग्दैन थियो। तपाईँलाई
अहिले तालुमा राख्ने भइहाल्छ। अहिले गर्ने बित्तिकै
जस्तो गुरुले हिजो गरिदिनु भएको कि बिहान गर्नुभयो?
हिजो साँझ
ए
आउने बित्तिकै यसो होइन ठ्याक्का ठुटुक यसो त्यो लागु चाहिँ भगाइदिइहालेँ मैले।
आउने बित्तिकै हेरिदिनु भएको।
ए ठिक छ।
ए दुईजनालाई लागेको थियो?
त्यो उसको त झन् अलिक खतरै छ, त्यही भएर अलिक ढिलो हुन्छ उसको, पुरै चिसो भइरहेको छ उसको चाहिँ।
ए उहाँको चाहिँ कुन के देब्रे हो कि दाहिने?
उहाँको बोल्नु
दुइटै दाहिने साइड।
बोली अलिक छ,
सक्नुहुन्न,
ए बोल्नु सक्नुहुन्न?
अब बोल्छ, बोल्न त बोल्छ,
ए बोल्न पनि सक्नुहुन्न है।
म त अलिअलि बोल्छु।
ठिक छ गुरु, हिजो उहाँहरू आउँदाखेरि उहाँहरूको अवस्था कस्तो थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्नुहुन्छ गुरु?
अब बोल्छ कि अब बोलाइदिन्छु मैले। उहाँको ठिकै हो कि यस्तै हो मान्छे चाहिँ, तर उहाँको हात चाहिँ यति यति उठ्दै थियो होइन। अब मैले यसरी चलाइदिएपछि अब एकचोटि फेरि चलाउँ है। ल अब विधिसँगले चलाउँ ल। मैले गर्ने विधि भनेको चाहिँ कसै कुनै पनि बिरामीलाई यसरी अक्षता अनि घाँस, यो
हजुर हजुर।
यो घाँस चाहिँ के नाम भन्नु मिल्छ गुरु?
अक्षता बेलको पात र यो अक्षता हो।
हुन त यो सामान्य कुरा हो, तर यहाँनिर तपाईँले होइन
यो हामीले साधारण दिँदाखेरि मन्त्र।
यो चाहिँ हेर्दा चाहिँ केही छैन, तर यहाँ मन्त्र छ, जुन मन्त्र गरिन्छ।
केही होइन, चामल र
ल खानु त, खानुहोस्। अब यो मैले खुवाएँ होइन। अर्को कुरा अब यो मैले जल दिएँ। यो जल भनेको पानी, यो पानी फेरि खतरा पानी छ, यो धाराकै पानी हो, तर यसमा कुनै पनि चिज छ, डेन्जर चिज छ। अब यो मैले उहाँलाई खुवाएँ, ल खानुहोस्। त्यो यही हो मेरो झार्ने विधि प्यारालाइजलाई र कुनै बिरामीलाई पनि अब यसरी झारिन्छ। अब मैले यतिखेर बजाउने भनेको चाहिँ यसरी झ्याम झ्याम यतिखेर बजाउँदा कसैले पनि केही गर्नु पाएन, कानुन लाग्दैन। ठोक्ने समय भनेको यतिखेर, भोलि ठोक्यो भने केस लाग्छ होइन। त्यतिखेर चाहिँ बजाउने हो क्या मैले। अब यस्तो गर्यो, त्यसरी बजाएँ। अब हात उठाउनुलाई माथि यसरी बजाइन्छ कि यो हात तालुमा पुग्नलाई यसरी बजाइन्छ। हेर्नुहोस्, यसरी यसरी हानिसकेपछि यो हात माथि तालुमा पुग्नै पर्छ। यो सर्रै उडाएर लान्छ यो मान्छेले। यो मान्छे भनेको तगडा छ, किनकि पावर छ यो मान्छेसँग होइन। पावर भइसकेपछि लागु हटाइदिएपछि नि उहाँले उडाइहाल्नुहुन्छ। ल उडाएर लानु त माथि, सर लानु लानु, माथि ठेलेर पुर्याउनु, माथि नि
ओ my God,
ल
माथि पुर्याउनु, ठेलेर माथि पुर्याउनु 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 पुर्याउनु, पछाडि सबै घुमाउँछ यसरी।
ल
माथि ल्यायो, माथि लानु, माथि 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 ल्यायो ल्यायो, आमा लगो फेरि एकचोटि बल गरौँ।
पछाडि गयो त यो त। अनि
पुरा पछाडिबाट माथि तालुमा भर्सक ल्याएर राख्ने कोसिस गर्नु। यहाँ यहाँ छिराइदियो, यत्रो पावर छ यो
जस तपाईँले भनिराख्नुहुन्थ्यो जसको हात चाहिँ पछाडिसम्म जान्छ उसको 100% लगभग निको हुन्छ भन्नुहुन्थ्यो।
चलिहाल्छ। मैले हिजो उहाँलाई त ग्यारेन्टी दिइसकेँ छिटो निको भइहाल्छ। अब उहाँ छिटो हुन्छ, उहाँको चाहिँ अलिकति ढिलो हुन्छ।
उहाँको चाहिँ छिटो हुन्छ, उहाँ चाहिँ ए
मैले हिजै भने किनकि उहाँहरूलाई दुइटालाई नै शनि चाहिँ पक्रेको रहेछ, त्यो शनिकै कारणले हो होइन। उहाँलाई अलिक छिटो हुने, उहाँलाई अलिक ढिलो हुने। कुन हात थियो यो है, यो हात चाहिँ उहाँको चाहिँ तपाईँको एकदम चिसो हुन्छ क्या,
पुरै चिसो है।
यो हात चिसो हुन्छ। यसमा भनेको करे मसान, बिरे मसान, छोटे मसान र जङ्गली लगाइदिएपछि चाहिँ त्यसलाई भन्छ गोहिल। यो लगाइ चाहिँ लुला गोहिल भन्छ। लुला गोहिलमा चाहिँ यो नचल्ने क्या, लुलो भइहाल्ने क्या होइन।
ए
त्यस कारणले गर्दाखेरि अब उहाँको हात छिटो पुग्दैन र पनि एकचोटि टेस्ट गरी हेऱ्यौँ। यहाँ विधि चाहिँ सबैलाई गर्ने विधि चाहिँ यही हो। अब यसो गरौँ, टक्कै यसरी टिपो, ल
तपाईँ सबभन्दा पहिला लागु यसरी भगाउनुहुन्छ,
ल खाने लागु भगाउने मेरो सिस्टम यो हो होइन।
त्यस पछाडि तपाईँले मसाज गर्नुहुन्छ होइन, त्यस पछाडि मात्र रोबोटिक।
त्यसपछि मसाज, त्यसपछि भएन भने रोबोट बनाउँछु, त्यसपछि भएन भने चाहिँ रोबोट बनाउँछु।
ए
रोबोट बनाइसकेपछि चाहिँ जस्तो सुकै हात पनि चल्नै पर्छ कुनै हालतमा पनि होइन। त्यस कारणले अब विधि चाहिँ यही हो मेरो। यसरी अब यो मसानलाई कसरी भगाउने भन्दा मसानलाई यसरी भगाउने, अलिक घोप्टो पर बाउ, घोप्टो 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 रे, अरे घोप्टो। नवलपरासीको मान्छेलाई पनि मैले कुट्न पाउँछु यहाँ, अब जहाँकोलाई पनि अब होइन। अब सुर्खेतको आओस्, नेपालभरि नभएर विदेशको लागि पनि कुट्न पाएँ, आउँछ त ठोकिहाल्ने यसरी क्या।
तपाईँले त नेपालभरिको मान्छेलाई कुट्न पाउनु भने विदेशको
अब अरू बेला ठोको भने पाइँदैन, यतिखेर ठोक्ने यसरी, ए भाग, ए छोटे मसान, ए करे मसान, बिरे मसानलाई छोडिदिए त भनेर यसरी भन्ने हो उहाँलाई होइन।
तर तपाईँले मसानलाई कुट्नु भएको उहाँलाई होइन?
दुखेको छैन नि बोल्ने, बोल्ने, अरे बोल्ने मुखले दुखेको छ छैन भन्ने, छैन छैन कि छ, दुखेको छ कि छैन, अरे बोल्नु पर्यो नि। आमा भन्ने ल, आमा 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 आ आ मा आमा आमा, कसरी गराउने?
उसले बोल्यो त
आमा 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 आ आ मा आमा भन्यो भने आमा
खोल्दैछ है।
जोडेर नआउने रहेछ।
उहाँको बोली आयो त है अहिले।
होइन। बोल्नु त अलिअलि बोल्छ कि त्यो झुकिन्छ क्या उसलाई।
ए
अहिले चाहिँ त्यो चिजहरू बसेको छ, त्यसरी छलकपट गर्छ, त्यसरी बोल्न दिन खोज्दैन, दिँदैन होइन।
हजुर, ए बोल्न दिँदैन है।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब उसलाई यसरी बोल्ने विधि गरेर चाहिँ गर्नु पऱ्यो। यसलाई चाहिँ अब यसरी गर्नु पऱ्यो कि यो हात उसको जाँदैन होइन माथि, उसको चाहिँ केही गर्दा पनि गएन हिजो होइन।
हजुर,
अब यो अहिले चाहिँ हामीले विधिसँगले गर्दाखेरि चाहिँ हातहरू पनि खुस्किएको छैन होइन।
केही हातहरू खुस्केको छ कि?
उसको चाहिँ यो मसान छ नि, यो मसानले अहिले चाहिँ छोडेर उसको माथि कतै पुरिहाल्छ सिरमा।
सब लुलो भइरहेको रहेछ है।
यो एकदम
तपाईँले अस्पताल पनि लानुभयो? लगभग कति भयो दुईजना बिरामी हुनुभयो? उहाँको 5 महिना, उहाँको
अब यो नि उडाएर यहाँ
मेरो 3 महिना हुन
3 महिना।
लाने ल,
के प्रेसर नै हो?
भएको छैन पुरा। हजुर, प्रेसरै हो।
ओहो
ल उठाउ ल, सिधै माथि लाने, जबरजस्ती लाने, माथि लाने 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 लाने। यसलाई पनि लाने कोसिस गरेँ, अगाडि पनि यस्तो यस्तो यसरी यसरी पुरै घुमाउने, यसरी घुमाउने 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 घुमाउने, लगो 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 लगो, यसो गरेर यसो यसो यता पनि पछाडि पनि सार न, पछाडि यो पछाडि यो यस्तो छ नि, यसरी उठाउँछौ नि, यसरी पनि लाने गर न, यसरी लाने गर।
लगो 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 ल,
यो यसलाई लुल्या गोहिल लगाएको छ नि, यो माथि जानै दिँदैन कि, यो बुझेन?
ए
त्यही भएर यसो ढिलो हुन्छ भने हुन्छ हुन त अलिक ढिलो हुन्छ यसको। ल उठाउ त, उठाउ, सिधै उठाउ, जबरजस्ती उठाउ, सरर ल्याऊ, यति ल्याइ यसलाई त ल्याऊ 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 ल्याउ त ल्याउँछ।
यो त अगाडिको त सबै उयो नै भए जस्तो हुने रहेछ होइन?
हो त्यही भएको छ। अब भर्सक यसले छुने कोसिस गर्नु पऱ्यो कि यसले, कुरो बुझ्यो नि। ल यसलाई म यहाँ यसो गरेँ, लु यसलाई छौ त ल, त्यसले चाहिँ यो पन्जाले चाहिँ यसले चाहिँ छुनु, यसले चाहिँ यसले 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 चाहिँ नि यसले चाहिँ कोसिस गरेर यहाँ चिउडोको सिधा राखेँ मैले, ल यति मात्रै ल्यायो। छुँदो छुँदो बल त गर्छ उसको नि, तर उसको बल चाहिँ गर्छ कि, तर यो मसानहरू छ नि त्यो सबै हटाइसकेपछि अनि उसको पनि खुल्छ, खुल्छ नखुल्ने होइन।
एकदम बल गर्ने है, समय लाग्छ भन्नुहुन्छ।
अब परिश्रम गर्नुपर्छ धेरै
ठ्याक्क उहाँलाई पनि आत्मविश्वास हुनु पर्यो कि चलाउँछु भनेर होइन?
ठिक छ, उहाँहरू के गर्ने त?
होइन, चलाउँछ होइन।
उहाँहरू त अब नवलपरासीदेखि आउनु भएको रहेछ।
अब बसिसक्यो उनीहरूले यहाँ राखिसक्यो मैले
ए एडमिट भइसक्यो?
हिजोदेखि दुईजनालाई स्टार्ट। अब हिजो चाहिँ रोबोट हाल्न पाइएन, अरू अरूलाई हालेँ होइन, अब उहाँहरूलाई हालिएन।
ए हजुर
अब आजदेखि चाहिँ उहाँहरूलाई पनि हालिन्छ। हिजो ब्यान्डेज नभएको कारणले गर्दाखेरि हाल्न पाइएन।
हजुर,
ल ठिक छ, ल